नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौँ। आज हामीले छलफलका लागि सप्तरीका एमाले सांसद सत्यनारायण मण्डललाई आमन्त्रण गरेका छौँ। सत्यनारायण मण्डल एमाले स्थायी समिति सदस्य समेत हुनुहुन्छ भने एमालेको 2 नम्बर प्रदेश इन्चार्ज समेत हुनुहुन्छ। पूर्व मन्त्री समेत रहनुभएका सत्यनारायण मण्डलसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006525मा उपत्यका भित्रका श्रोता र 4006526मा उपत्यका बाहिरका श्रोता मित्रले प्रश्न राखिदिनुहोला। प्रश्नकर्ता श्रोताले छोटो तर्कसङ्गत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। विशेष गरी सप्तरी अथवा तराई मधेसका श्रोता मित्र जसले हाम्रो यो कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँहरूको सहभागिता अझ बढी रह्यो भने छलफल सार्थक हुनेछ। हाम्रो स्टुडियोमा हुनुहुन्छ एमाले नेता सत्यनारायण मण्डल, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब संविधान संशोधनको कलह उत्कर्षमा पुगेको छ। यो कलह के हो, के का लागि कलह गर्दै हुनुहुन्छ?
हजुर, अब यसलाई कलहको रूपमा नबुझौँ। संविधान संशोधन भन्दा पनि अहिले संविधान कार्यान्वयन आवश्यक छ र अब राजनीतिक दलहरूको बुझाइमा अन्तर देखिएको हुनाले नै चाहिने अहिले यो अब मानिसले कलहको रूपमा पनि बुझ्न थालिएको छ। हिजो संविधान निर्माण गर्ने बेलामा यी राष्ट्रिय दलहरू एक ठाउँमा भए अनि मात्रै दोस्रो संविधान सभाबाट संविधान जारी हुन सम्भव भयो। अहिले अब खोइ किन होला राजनीतिक दलहरूको बुझाइमा?
तर फेरि पनि नि मान्यज्यू, अब संविधान जारी गर्दा सिङ्गो मधेस एकातिर थियो, किनाराकृत पारिएको थियो। तपाईँहरू ठुला भनिएका दलहरू 16 बुँदेका नाममा एक ठाउँमा उभिनु भएको थियो। बलजफ्ती संविधान जारी गर्नुभयो, मधेस एक्लियो, मधेसमा आन्दोलन जारी भयो, त्यसलाई कसरी हेर्ने?
अब मेरो बुझाइमा सिङ्गो मधेस एकातिर होइन, नेपालको सबभन्दा ठुलो पार्टी अहिले नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसमै चाहिने 56-57 जना सांसदहरू तराईबाट निर्वाचित भएका छन्। त्यस्तै एमालेबाट पनि हैन
37 जना
37 जना जति छन्। त्यस्तै माओवादी केन्द्रबाट पनि छन्। भनेपछि सिङ्गो मधेसको प्रतिनिधित्व गर्दैन यहाँको भनाइले।
मधेसको असन्तुष्टिलाई के कसरी बुझ्ने त त्यसो हो भने त्यो एउटा सामान्य समूहको असन्तुष्टि भनेर बुझ्ने कि अथवा संविधान नमान्ने समूह भनेर बुझ्ने कि?
अब मधेस
मधेसमा त निकै ठुलो आन्दोलन भएको सत्य त हो नि।
होइन, निकै ठुलो आन्दोलन भयो। उहाँहरूलाई पनि उहाँहरूको जे जति मधेसी मोर्चामा आबद्ध दलहरूको जति चाहिने उपस्थिति छ, जनताले जति चाहिने होइन आफ्नो अभिमत दिएर उहाँहरूलाई संविधान निर्माण गर्न पठायो। पहिलो संविधान सभामा उहाँहरू राज्यको चौथो शक्तिको रूपमा संसदमा स्थापित हुनुभयो। अब पहिलो संविधान सभामा पटक पटक उहाँहरू सत्तामा पनि सहभागी हुनुभयो, तर संविधान जारी गर्न सक्नु भएन। धेरै ठुलो उपस्थिति बाबुराम भट्टराईजीको सरकारमा मधेसी मोर्चाको चाहिने उपस्थिति थियो, झन्डै 64% जति, तर संविधान जारी गर्न सक्नु भएन। दोस्रो संविधान सभामा मधेसकै जनताले उहाँहरूलाई त्यो पोजिसनमा ल्याइ पुर्याएका हुन्। कुनै माओवादी या नेपाली काङ्ग्रेस या एमाले ल्याएका होइनन्।
माने जो अब यहीँनिर अलिकति जस्तो नि अब चुनावमा मधेसी जनताले हराइदिए, सानो शक्ति बनाइदिए, तर फेरि आन्दोलनमा त एउटा शक्ति देखाइदिए नि त, कसरी बुझ्ने यसलाई?
अब आन्दोलनमा शक्ति देखाइदियो, अब उहाँहरूसँग मान्छे नै छैनन् भन्ने कुरो होइन नि त। मान्छे त छ नि त। आन्दोलन गर्न त तपाईँलाई त 10-20 जनाले तोडफोड मचाएर चाहने तपाईँको सिङ्गो चाहने तपाईँको चाहने सोसाइटीलाई चाहने टेरोराइज गरिदिन्छ। उहाँहरूको आन्दोलनको रूप कस्तो थियो? जब हामी लोकतन्त्रको कुरो गरिरहेको बेलामा हामी अहिले लोकतन्त्र र गणतन्त्रमा गइसक्यौँ, अनि चाहिँ तपाईँको त्यो आन्दोलनको रूप त त्यो मधेसी मोर्चासँग फरक विचार र मत राख्नेलाई त उहाँहरूले टिक्नै दिनु भएन, घरमा आगो लगाउने, हैन, भौतिक आक्रमण गर्ने। अब यो पनि त यथार्थ हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ जुन म एउटा उदाहरण दिन चाहन्छु। सिराहामा एउटा दलित गाउँ थियो पासमान जातिहरूको, उनीहरूलाई पटक पटक आन्दोलनमा जान भने उनीहरू मजदुर क्लासका चाहने निम्न वर्गका मान्छेहरू रहेछन्। नजाँदाखेरि एक दिन राति आएर चाहने 10-20 गाउँका हँसेरी लिएर आगो लगाइदियो। मन्दिर थियो एउटा, त्यो मन्दिरमा पनि आगो लगाइदियो, कुटपिट गर्यो, उनीहरू हैन अस्पतालमा भर्ना भएर उपचार गरे। त्यति बेला धेरै सञ्चार माध्यमहरूले पनि त्यो कुराहरूलाई उठायो। अब यसलाई चाहिँ नि के भन्ने,
भनेको मधेस आन्दोलन एउटा उग्रता मात्रै थियो, सानो झुन्डको उग्रताले आन्दोलन मचायो भन्ने हो तपाईँको बुझाइ?
मेरो बुझाइमा उहाँहरूको चाहिने माग कतिपय चाहिने ठाउँमा ठिक भए पनि होइन, तर चाहिने आन्दोलन त चाहिने उहाँहरूको लोकतान्त्रिक आन्दोलन त भन्न मिल्दैन नि त।
अब सङ्घीय गठबन्धनभित्र रहेका दलहरूले संविधानले मूलत मधेसलाई सम्मान गर्न सकेन, अधिकार दिन सकेन, समानता दिन सकेन, यसकारण अब गठबन्धनले भनेको जस्तो गरी संविधान संशोधन हुनुपर्छ अनि मात्रै कार्यान्वयन हुन्छ भनिराखेका छन्।
अब यो पनि लोकतन्त्रको चाहिने उपहास हो, लोकतन्त्रको नाउँमा लोकतन्त्रको उपहास हो।
हो किन
किनभनेदेखि चाहिने तपाईँको संविधान निर्माण गर्न पठाउँदा निर्माण नगर्ने, त्योभन्दा पहिल्यै चाहिने तपाईँको सडकमा जाने। अर्को कुरो चाहिने तपाईँको अब संविधान जारी भइसक्यो, अहिले जुन चाहिने व्यवस्था छ, कुनै पनि चिज त एकैचोटि सबै पूर्ण हुन सक्दैन, कुनै पनि पार्टीको सबै त्यहाँ माग चाहिने आएका छैनन्, सबैले सम्झौतै गरेका हुन्। भनेपछि तपाईँको अहिले जुन संविधान छ त्यसमा 31वटा धारा मौलिक हकका छन्। के त्यो मौलिक हक यदि चाहिने कानुन बनेर त्यो कार्यान्वयन हुने हो भनेदेखि मधेसका जनताले त्यो उपभोग गर्दैनन् र कसरी चाहिने त्यहाँ चाहिने उपेक्षा गरिएको छ? अहिले घुमाई फिराई चाहिने यो समस्या देखाएको होइन तपाईँको सीमाङ्कनमा। सीमाङ्कन अब पहाड र मधेसबाट चाहिने तपाईँको अब त्यसलाई पृथक गर्ने, पहाडबाट मधेसलाई अलग गर्ने, यसले समस्या। यदि मधेसीहरूलाई 250 वर्षभित्र पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि राज्य सञ्चालनमा प्रथम ठाउँमा उनीहरू पदमा आउन सकेनन्, आउन दिएनन्, होइन, ठिक छ। त्यसको लागि भूगोललाई किन चाहिने ऊ बनाउने, त्यहाँ त अन्तर्वस्तुमा लेख्न पर्यो, त्यो किसिमबाट जाँदा पनि हुन्छ।
भनेको तपाईँ चाहिँ प्रदेशको सीमाङ्कन गरिँदा अथवा प्रदेश बनाइँदा हिमाल पहाड मधेस सम्मिश्रण गरिनुपर्छ भन्दै हुनुहुन्छ?
बिल्कुल मेरो त धारणै यही हो। म आफ्नै उदाहरण दिन्छु। संविधान निर्माणमा जब जुट्यो पार्टीहरू अनि यो प्रदेशको कसरी चाहिने होइन निर्क्योल गर्ने भन्ने बारेमा मेरो पार्टीको संसदीय दलको बैठकमा मैले आफ्नो व्यक्तिगत धारणा राखेँ कि सीमाङ्कन गर्दाखेरि उत्तर दक्षिण गर्नुपर्छ, हिमाल पहाड तराई। यो कुरो मैले बोल्ने बित्तिकै अहिलेका प्रधानमन्त्रीजी पुष्पकमल दाहालजीको नेतृत्वमा 31वटा दलहरू, जसमा मधेसी मोर्चाका पनि मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूको गठबन्धनले र हाम्रो राज्यका चाहिँ अब प्रत्येक मिडियाबाट, सञ्चार माध्यमहरूबाट मलाई जिल्ला प्रवेशमा रोक लगाइदियो, मेरो पार्टी अफिसमा आगो लगाइदियो। म पनि मधेसका यी मोर्चाका नेताजीहरूको, मित्रहरूको कुरा बुझ्न के सकेका छैनन् कि म पनि आजको दिनसम्ममा 5 दशक भयो म निरन्तर लोकतन्त्रको लागि लड्दै आएको एउटा सानो एउटा सिपाही हुँ, कार्यकर्ता। अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको मान्छे निरन्तर 5 दशक, त्यो व्यक्तिले मैले गलतै बोले होला, मेरो कुरो मान्नु जरुरी त छैन नि, तर जिल्ला प्रवेशमा रोक लगाइदिने, पार्टी अफिसमा आगो लगाएर ध्वस्त बनाइदिने, यो कस्तो लोकतन्त्रको चाहिने परिकल्पना गरेको उहाँहरूले।
अथवा कस्तो लोकतन्त्र ल्याएछौँ हामीले, होइन?
त्यो पनि अहिले त्यो पनि सोच्दा हुन्छ
तपाईँको यो 5 दशक राजनीतिको यो दुःखले प्राप्त गरेको यो उपलब्धि कति क्रूर रहेछ।
कति क्रूर रहेछ। र अर्को कुरो म यहीँ के भन्न चाहन्छु त भन्दाखेरि मधेसी पहाडियाहरूबाट त पीडित छ नै, स्वयं मधेसका तल्लो वर्ग र तल्लो समुदायका मानिसहरू, नागरिकहरू मधेसकै चाहिने उपल्लो वर्ग र चाहिने माथिल्लो जातिकाहरूबाट चाहिने भयङ्कर पीडित छन् र विभेदमा परेका छन्।
मानिज्यू, अब तपाईँ एमाले भित्र प्रभावशाली नेताका रूपमा पनि चिन्नुहुन्छ, प्रदेश नम्बर 2 को इन्चार्ज तपाईँ हुनुहुन्छ, स्थायी समिति सदस्यमा पनि तपाईँ हुनुहुन्छ। फेरि पनि प्रदेश निर्माण गरिरहँदा तपाईँले पार्टीलाई आफ्नो कुरा बुझाउन सक्नु भएन अथवा पार्टीले चाहेन? जस्तो प्रदेश नम्बर 2 को कुरा गरौँ,
मैले कुरा राखेका हुँ, तर चाहिँ नि तपाईँको त्यहाँ मेरो त अब के कुरो भयो र मेरो पार्टीकै पनि चाहिँ नि सबै कुरो त त्यहाँ लागू भएको छैन नि त। केही हामीले अरूको पनि
भनेको चाहिँ संविधान जारी गर्दा र सँगसँगै प्रदेश निर्माण गर्दा सोच विचार गरिएन, गम्भीर बहस गरिएन, सनकका भरमा यी निर्णय गरिए हो।
अब त्यसलाई सनकको भर भनौँ या के भनौँ, जस्तो कि अब तपाईँको यो भनाइअनुसार त यो सङ्घीयताकै या धेरै कुरा छन्, धर्मनिरपेक्षता नै पनि चाहिने तपाईँको के 62-63 को आन्दोलनको माग हो त।
माग थियो
तर कसरी हाम्रा बडे बडे नेताहरू, यी ठुला दलहरू कसरी प्रभावित भयो, कहाँबाट भयो, नेपाली जनताले यो कुरो चाहिँ नि खोज्नुपर्छ। तर यी सबैको बावजुद अहिले जे संविधान निर्माण भएको छ, हाम्रो सबभन्दा बुद्धिमानी त्यही हुन्छ कि अहिले यसलाई कार्यान्वयन गरेर जाने हो र यसमा रहेका कमी त्रुटिहरू आगामी दिनमा हामी यदि चाहिँ त्रुटि नै रहेको हो भनेदेखि त चाहिँ चुनावमा गएर आफ्नो चाहिने एजेन्डा लिएर
मानिज्यू, अब तपाईँ यति सकारात्मक बनिरहँदा फेरि पनि संविधान संशोधनको प्रक्रियालाई किन अवरुद्ध गर्ने?
अवरुद्ध हामीले सल्लाह गरेर आउनुपर्छ नि त, के निषेध गरेर जाने हो?
अहिले जस्तो काङ्ग्रेस माओवादी केन्द्रले संविधान संशोधन गर्नका लागि जुन जुन विषय अगाडि सारेका छन् ती गलत छन्, त्यसो हो भने हो
नेपालको हो। अनि यो राष्ट्रको हितमा छैन। संविधान संशोधन वा निर्माण नेपाल र नेपाली जनताको लागि हो। मित्र विदेशीहरूले, हाम्रा छिमेकीहरूले हामीलाई कुनै राम्रा उत्तम सुझाव हाम्रो भलाइको लागि दिन सक्छ, तर हस्तक्षेप गर्न मिल्दैन। अहिले हाम्रो
संविधान संशोधनमा भारतको हस्तक्षेप देख्नुहुन्छ।
म भारतको हस्तक्षेप देख्छु यति मात्रै होइन कि भारतले नेपालको आन्तरिक मामलालाई अन्तर्राष्ट्रियकरण पनि गरेको छ। हाम्रो संविधान निर्माण गर्नु र त्यसलाई कार्यान्वयन गर्नु यो नेपालको आन्तरिक मामला हो। र मोदीजी युरोप भ्रमणमा जाँदाखेरि उहाँले युरोपियन युनियनसँग संयुक्त विज्ञप्ति नेपालको आन्तरिक मामलाको बारेमा गर्नुहुन्छ, यो जगजाहेर कुरा हो। त्यस कारणले उहाँहरूको हस्तक्षेप छ। नेपालको आन्तरिक मामलालाई भारत जतिको एउटा महान देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रियकरण किन गर्नु पर्यो?
अब अहिले जस्तो संविधान संशोधनका मुख्य विवादित दुईवटा विषय, एउटा नागरिकता र एउटा प्रदेशको सीमाङ्कन हेरफेर, विशेष गरी प्रदेश नम्बर 5, यी दुईवटा विषयलाई जसरी सरकारले अगाडि बढाउन खोजेको छ त्यो गलत हो।
सीमाङ्कनको विषय त चाहिने मेरो विचारमा बिल्कुलै म त्यसलाई चाहिने उचित मान्दिनँ।
अहिले जस्तो प्रदेश नम्बर 5बाट पहाडका जिल्लाहरूलाई मधेससँग अलग्याउने गरी पुनः सीमाङ्कन गरिँदैछ, किन गलत भन्दै हुनुहुन्छ? जस्तो अब प्रधानमन्त्रीले त यति गर्दामा विवाद साम्य हुन्छ, संविधान कार्यान्वयन हुन्छ भने गर्दा के बिग्रियो त, गरौँ न भन्दै हुनुहुन्छ, तपाईँ किन गलत देख्नुहुन्छ?
म यस कारणले गलत देख्छु कि त्यहाँका जनता, त्यहाँका जनप्रतिनिधिहरू त्यो प्रस्तावको पक्षमा छैनन्। कुनै पनि काम एकजना प्रधानमन्त्रीले या एउटा कुनै पार्टीको नेताले भन्दैमा त्यो त्यहाँको जनताले चाहिने मान्न पर्यो, चित्त बुझाउन पर्यो। त्यहाँ
तर यस्तो पनि त हो नि मान्यज्यू, सदियौँदेखि पहाडियाहरूले खसारेहरूले मधेसलाई शासन गरे
त्यो त सत्य हो नि,
होइन? अब हामी राज्य पुनर्संरचनामा जाँदैछौँ, फेरि तिनै पहाडियाहरूको शासन लाद्ने गरी सङ्घ र प्रान्त निर्माण गर्ने हो भने त परिवर्तनको के सार रहला र?
होइन? कुरो चाहिने पहाडियाहरूले मधेसलाई शासन गरेकै हो। मधेसीहरू पनि सेयर भएर हिजो राणाकालमा पनि राजतन्त्रमा पनि तपाईँको उनीहरू सहभागी भएका हुन्। उनीहरू चाहिने फर्स्ट म्यान सेकेन्ड म्यान बन्न चाहिने सकेनन्। तर म एउटा उदाहरण दिन्छु, मधेस मात्रै मधेसीले निर्माण गरेको होइन, पहाड र हिमाल पनि पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि विभिन्न राज्यहरू थियो है, विभिन्न रजौटाहरू थिए, राजाहरू। दक्षिण गङ्गा उत्तर हिमाल सम्म चाहिने अहिले 2 नम्बर प्रदेशको जुन यहाँले कुरो गर्नुभएछ, दक्षिण गङ्गा उत्तर हिमाल पश्चिम गण्डक पूर्व सप्तकोशी, यो त प्राचीन मिथिला राज्य हो, हाम्रा पूर्वजहरूले निर्माण गरेको राज्य हो। तपाईँ हरेक हाम्रा हिन्दू पुराणहरूमा, धर्म ग्रन्थहरूमा पनि यी उल्लेख भएको पाउनुहुन्छ। पहाडियाहरूले एकीकरण गर्यो पृथ्वीनारायण शाहले र उनीहरूले शासन गर्यो, होइन, त्यहाँ चाहिने विभेद गर्यो, यो कुरो सत्य हो। अहिले पनि यो खस समुदायको जुन एउटा अहिले पनि मानसिकता छ या काठमाडौँको यो मधेस मधेस भनेर चाहिने हामी त चाहिने आफूलाई, म त मधेसी भनेपछि त अपमानित महसुस गर्छु। हामी नेपाली हौँ, एकीकरण गरिसकेपछि हामी नेपालमा आयौँ, तर नेपालका नागरिक भयौँ। त्यस्तै अब यहाँले नागरिकताको कुरो जोड्नुभयो। नागरिकतामा अहिले जुन कुरो ल्याइराखेको छ, हिजो राति मात्रै मैले चाहिने कान्तिपुर टेलिभिजन हेरिरहँदाखेरि फायर साइड भन्ने प्रोग्राममा महन्त ठाकुरजीको मैले इन्टरभ्यू हेर्दै थिएँ। उहाँको भनाइअनुसार जुन हामी बिहे गरेर विदेश मुलकी महिला ल्याउँछौँ, उनी यहाँ नेपालको नागरिकसँग बिहे गरिसकेपछि उनले एकैचोटि फुल फ्लेज नागरिक हुनुपर्छ,
उहाँहरू चाहिँ अङ्गीकृत होइन, वंशजको अधिकार दिनुपर्छ भन्दै हुनुहुन्छ है।
वंशजको अधिकार दिनुपर्छ। यो चाहिने तपाईँको उचित होइन, यो एउटा व्यक्ति वा दलको चाहिने विषय हो। यसैको बारेमा मेरो फरक मत के छ त भन्दाखेरि अगर यही हो भनेदेखि त चाहिँ तपाईँको कुन समयमा कति मान्छे चाहिने बिहारबाट चाहिने आएका छन्, आसामबाट पहाडियाहरू पनि आएका छन्, त्यसलाई पनि हिजोका शासकहरूले, यही पहाडिया शासकहरूले बसाएका छन्। लाखौँ मान्छेलाई चाहिने यी सिडिओ भनाउँदाहरूले, कतिजना मधेसी सिडिओ थियो, यही पहाडियाहरूले चाहिँ नागरिकता दिएर बर्बाद गरेको छ पैसाको भरमा। त्यस कारणले गर्दाखेरि हामी जुन आदिवासी मधेसी हौँ, हामी त्यो अल्पमतमा पर्छौँ। यो बुझाइले जुन हो उहाँको, राति मैले सुने, त्यसमा चाहिने म चाहिने तपाईँको सहमत भइन।
तर अब सामान्यतया जस्तो मधेसका सामान्य नागरिकमा पनि नागरिकताको अधिकार संविधानले सुनिश्चित गरिदिएन भन्ने एउटा चिन्ता छरिएको छ होइन?
यो भ्रम हो, भ्रम हो। मैले पनि त्यसमा दस्खत गरेको छु। म पनि आदिवासी मधेसी हुँ। अहिले त भ्रम जे पनि लगाउँछन्। अब अङ्गीकृत नागरिकहरूलाई मुलुकको प्रमुख पदहरूमा ल्याउनको लागि पनि चाहिने अस्ति बहस भएको हो विभिन्न मिडियामा।
एकछिन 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 मानिलिउँ मानि जो जस्तो अब मोर्चाका केही दलहरूले यो विषयलाई निकै गम्भीरता ढङ्गबाट उठाइराखेका छन्। बुहारीलाई अथवा विदेशी महिलासँग विवाहित गरिसकेपछि विवाहित महिलालाई वंशजको नागरिकता दिँदा के बिग्रिन्छ? उनले देश त्यागिन्, अब छोराछोरी यहीँ देशमा जन्माइन्, श्रीमान यहीँको हो, के बिग्रन्छ भन्ने छ। बिग्री चाहिँ हाल्ने के हो तपाईँको बुझाइमा?
अनि नेपाल एउटा गरिब देश हो, सानो देश हो है, र यो चाहिने खास गरी अरू मुलुकबाट त्यति आउँदैनन्, तर भारतबाट चाहिने तपाईँको हाम्रो आज होइन, अहिलेका भारतीयहरूले दिएका होइनन्। जति बेला भारत निर्माण पनि भएको थिएन, भारतवर्ष थियो। यो बेटी रोटीको सम्बन्ध भनेको हामीले प्राचीन विरासतमा पाएका हौँ। त्रेता युगमा प्राचीन मिथिला र प्राचीन अयोध्या, सैकडौँ राज्यमध्येको एउटा अयोध्यासँग मिथिला र चाहिने अयोध्याको राजनीतिक कूटनीतिक सम्बन्ध थियो। र हाम्रो मैथिली कन्या जगत जननी सीताको विवाह भएदेखि नै अयोध्यासँगको यो बेटी र रोटीको सम्बन्ध हो। खुल्ला बोर्डर छ हैन। त्यस कारणले गर्दाखेरि उहाँहरू सबै थोक बन्न सक्नुहुन्छ। वंशजै किन चाहियो? यही रहेको छ चाहिने। हामीलाई आरोप पनि लगाइएको छ पटक पटक कि एमाले मधेस विरोधी हो। म भन्छु चाहिने म मधेस विरोधी एमाले हो र हामी हौँ भनेदेखि म त स्वयं मधेसी हुँ। पहिलो संविधान सभामा राष्ट्रपतिको चुनाव हुँदाखेरि एमालेको पनि आफ्नो उम्मेदवार थियो, तर त्यसलाई ब्याक गरेर प्रथम पदमा मुलुकको पहिलो गणतन्त्रको राष्ट्रपति रामवरणजीलाई बनाउँदा एमाले पनि मतदान गरे हो नि त, सहयोग हो नि त। आदिवासी मधेसी जो पनि यो मुलुकको राष्ट्रपति र प्रधानमन्त्री बन्न सक्छ, मुख्यमन्त्री बन्न सक्छ।
अब तपाईँको चिन्ता मुलुक गरिब छ, छिमेकी मुलुक भारतसँग जोडिएका प्रान्तहरूको जनसङ्ख्या हामीभन्दा दशौँ गुणा, 15औँ गुणा, 20औँ गुणा बढी छ। अब केही समयभित्र अझ त्यसको वृद्धि हुने आकलन गरिएको छ। त्यहाँको 1% मात्रै नागरिक नेपाल पसिदिए सजिलै र नागरिकताको प्रावधान खुकुलो बनाइयो भने हामी नेपाली रहन्छौँ कि रहँदैनौँ?
रहँदैनौँ। मेरो बुझाइमा हामी अहिले नै जुन आदिवासी मधेसी हौँ अल्पमतमा परिसकेका छौँ। यो जनमत सङ्ग्रह जुन भयो जति बेला यही मधेसका जमिनदारहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्दै निर्दललाई जिताउनको लागि त्यति बेलाको भोटर लिस्ट हेर्नुहोस्। गजेन्द्र नारायण सिंहले 48 सालमा राष्ट्रिय सभामा कुरो पनि उठाउनु भएको थियो प्रतिनिधि सभामा, तत्कालीन संसदमा, कि चाहिने 37 सालको मतदाता नामावलीलाई चाहिने नागरिकताको लागि आधार वर्ष मानेर जाउँ। लाखौँलाई चाहिने तपाईँको सीमा पारिकालाई, किन खेती बोर्डर खुल्ला छ, सीमा खुल्ला छ हाम्रो, खेतीबारी हैन, धन सम्पत्ति उताका पनि मानिसको यता छन्, यताका पनि चाहिने जमिनदारहरूको उता छन्। त्यसले गर्दाखेरि लाखौँ सङ्ख्यामा त्यति बेला चाहिने निर्दललाई जिताउनको लागि चाहिने मधेसमा मतदाता ल्याइयो।
मतदाता ल्याइयो। त्यही मतदातालाई 46को परिवर्तनपछि भट्टराई प्रधानमन्त्री भइरहँदा ती मतदातालाई नागरिकता वितरण गरियो।
धेरै त्यस्तो छन्।
अब यही कुरा कम्तीमा देशको राजनीति गर्ने नेताहरूले किन नबुझेको त्यसो भने?
अब म यो कुरो चाहिने तपाईँको अहिले नै भन्न सक्ने अवस्थामा छैन कि नेताहरूले किन बुझ्न सक्नु भएन। म एउटा कुरो तपाईँको चाहिने यो सञ्चार माध्यमबाट भन्न के चाहन्छु, यी मधेसका केही राजनीतिक दलका नेताहरू जो वर्गीय हिसाबले पनि उहाँहरू चाहिँ सम्पन्न जमिनदार वर्गका हुनुहुन्छ, जातीय हिसाबले पनि उहाँहरू सवर्ण जातिमा पर्नुहुन्छ, उहाँहरूको चाहिँ यो डिमान्ड हो। आम मधेसी जनताको चाहिँ तपाईँको यो डिमान्ड होइन। तर आज जे जति यो मुलुकलाई बर्बादी गर्ने काम भइराखेको छ, फेरि पनि मधेसीले गरेको छैन। किन तपाईँको कार्यकारी पदमा मधेसी आजसम्म गएकै छैन? जाने त यही खसहरू हो। दलाल, सबभन्दा ठुलो दलाल यो मुलुकको अस्तित्व मेटाउने काम त जाने खस शासकहरूले नै गर्दै आएको छ, अहिले पनि गरिरहेको छ।
त्यसभित्र तपाईँको पार्टीको नेतृत्व पनि पर्छ।
अब त्यो पर्न सक्छ, मेरो पार्टीको कोही नेतृत्व त्यस्तो होइन, तर जो चाहिने छन् तपाईँको अहिले देखा परिरहेको होइन, जनता त्यति बेकुब छैन।
मानिज्यू, अब जस्तो नि अब अहिले भनेको प्रश्न भनिदिनुहोस् न, अहिले पुष्पकमल दाहाल जसरी लागि पर्नु भएको छ त्यसको अनेकन अर्थ लाग्ने गरी विश्लेषण गर्न सकिन्छ।
अन्त हो गर्न सकिन्छ। हाम्रो देउपाजीकै चाहिने नेपाली कङ्ग्रेसलाई म यो भन्न अनुरोध गर्न चाहन्छु, त्यहाँ धेरै इमान्दार देशभक्त नेता कार्यकर्ताहरू हुनुहुन्छ, तर म भन्न चाहन्छु कि 15 सालमा जुन 2/3 बहुमतबाट चाहिने बीपीजीले चाहिने सरकार बनाउनु भयो, न सरकार टिकाउन सक्नुभयो न चाहिने तपाईँको व्यवस्था टिकाउन सक्नुभयो। 48 सालमा पनि चाहिने 47को परिवर्तनपछि नेपाली कङ्ग्रेसलाई जनताले चाहिने तपाईँको होइन एकदमै जाने बलियो सरकार चलाउने मुलुक हाँक्नको लागि अभिमत दिएको हो। किन 3674 भरेर चाहिने आज चाहिने यो अस्थिरता पैदा गरेर चाहिने देशमा यो अवस्थामा पुर्याएका? त्यसकारण यी नेताहरूले, म एज ए नेता म सम्मान गर्छु, तर उहाँहरू चाहिने तपाईँको मुलुकलाई कसरी
हजुर हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। हामीले आज सप्तरीका एमाले सांसद सत्यनारायण मण्डलसँग छलफल गरिराखेका छौँ। एमाले सांसद सत्यनारायण मण्डल एमालेका स्थायी समिति सदस्य समेत हुनुहुन्छ भने प्रदेश नम्बर 2 का इन्चार्ज समेत हुनुहुन्छ। यस्तै पूर्व मन्त्री समेत रहनुभएका सत्यनारायण मण्डलसँग छलफल सुनिरहनु भएको छ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006525मा उपत्यका भित्रका श्रोता र 4006526मा उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुनेछ। मानिलिउँ अब यो प्रदेश नामको रणाको मच्याउनु भन्दा त यी 5 विकास क्षेत्रलाई प्रदेश मानेर अगाडि गइएको भए अझ सुन्दर हुन्थ्यो कि?
धेरै सुन्दर हुन्थ्यो।
त्यो वैज्ञानिक छ
वैज्ञानिक छ त्यो महेन्द्रवादी हैन सोच दृष्टिकोण भने पनि व्यवस्था भने पनि त्यहाँ वैज्ञानिकता छ।
होइन भने अब महेन्द्रवादी, वीरेन्द्रवादी, ज्ञानेन्द्रवादी जे भने पनि उनीहरूले टेकेको हामी माटो टेक्दैनौँ भन्न मिल्दैन नेपालले यो होइन।
यही हो,
अब केपी ओली छिरेको सिंहदरबार हामी छिर्दैनौँ भन्न मिलेन, पुष्पकमल दाहाललाई हतार भइगयो।
भइगयो,
देश त देशै हो नि त, तर शासकहरू परिवर्तन हुन्छन्, उनीहरूले गरेका राम्रा काम छन् भने अनुसरण गर्नु पर्यो।
अनुसरण गर्नुपर्छ।
हजुर, हामीसँग टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिराबाट विवेक यादव।
हजुर यादवजी भन्नुहोस् त।
अहिले सांसदजीलाई नमस्कार। मेरो
नमस्कार
तपाईँको विचारमा जस्तो लाग्छ मलाई, तपाईँ जुन ठाउँमा जन्मिनु भएको छ नि त्यो ठाउँको तपाईँको प्रतिनिधि हुनुहुन्न, तपाईँ एमाले पार्टीको मात्रै प्रतिनिधि हुनु त्यस्तो लाग्छ।
हजुर।
किनभने यहाँ हजुर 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 हजुर
यादवजी, तपाईँ यही मुलुकमा जन्मिया त हो नि है, म पनि यही मुलुकमा जन्मिया हो नि होइन?
होइन होइन
ल तपाईँको जवाब दिनुहुन्छ उहाँले। ल मान्यज्यू जवाब दिनुहोस्। तपाईँ हामीले अथवा तपाईँहरूले आफ्ना कार्यकर्तालाई र यो मुलुकका जनतालाई कस्तो संस्कार सिकाउनु भयो होला? कहिलेकाहीँ दुःख लाग्दैन? तपाईँ अहिले मुलुकको सिङ्गो मुलुकको कुरा गर्दै हुनुहुन्छ, तपाईँकै क्षेत्रका एकजना साथीलाई पीडा हुन्छ अथवा पहाडको एकजना मान्छेले मधेसलाई गाली गर्यो भने पहाडको मान्छे खुसी हुन्छ। कस्तो राजनीति सिकाउनु हो तपाईँहरूले हामीलाई?
अब त्रुटि भए होलान्।
अब यादवजीको के भन्नुहुन्छ जवाबमा?
अब यादवजीको भनाइ त अब चाहिँ नि अब मैले बुझेअनुसार कि म एमालेको प्रतिनिधि मात्रै हुँ, कार्यकर्ता, म चाहिँ नि तराईमा जन्मेको होइन।
अब यो उहाँको बुझाइ हो, उहाँको बुझाइसँग चाहिँ मलाई चाहिँ कुनै झगडा गर्नु छैन। उहाँले त्यसरी बुझ्नुभयो, तर म आफूलाई बुझ्छु कि म चाहिँ नेपालको आदिवासी मधेसी हुँ।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विश्वनाथ पाण्डे बोले।
भन्नुहोस्,
सांसदज्यू, निर्वाचनमा जित्नुलाई क्षमता पनि चाहिन्छ, तपाईँ बुझिहाल्नुहुन्छ।
हजुर
तपाईँ पनि एउटा हिन्दू परम्परावादी हुनुहुन्छ। हाम्रो शास्त्रमा जति ऋषिमुनि जम्मै खस्दै छन्, त्यो बेलामा तपाईँहरू त्यसबारेमा तपाईँको के भनाइ छ? आज तपाईँ क्षमता तपाईँ पनि भइहाल्छ।
जवाफ दिनुहोस्।
हजुर, मैले राम्ररी प्रश्न बुझिनँ।
उहाँले के भन्नुभयो भने अब यो प्रश्नको जवाब कस्तो आउँछ, कस्तो दिनुपर्छ थाहा छैन, उहाँ डाक्टर साहब हुनुहुन्छ। हाम्रो हिन्दू परम्परामा ऋषि मुनिहरू आर्य नै छन्, के भन्नुहुन्छ भन्नुहुन्छ, के भन्ने?
होइन, ऋषि मुनि आर्य हुनुहुन्छ, त्यसलाई हामीले इन्कार गरेका छैनौँ नि त।
हजुर, अर्को कोही श्रोताको प्रश्न लिउँ।
ऋषि मुनि आर्य हुनुहुन्छ, यहाँ आर्यको र चाहिँ अनार्यको के कुरो भएर
ऋषि मुनि आर्य हुनुहुन्छ, अब अहिले आर्यले जे गरे पनि हुन्छ भन्ने त होइन नि त, होइन?
भन्ने होइन,
अब ऋषिमुनि आर्य भए उनीहरूलाई मान्नु हुँदैन भन्ने पनि होइन।
बिल्कुल होइन,
त्यो एउटा सनातनी कुरा हो, परम्परा हो। राम्रा छन् हामी राखौँला, नराम्रा छन् समाजले आफै हटाउँदै जान्छ।
हटाउँदै जान्छ।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र घिमिरे।
भन्नुहोस् त।
सांसदज्यू नमस्कार।
नमस्कार।
तपाईँलाई एउटा प्रश्न, तपाईँ प्रभावशाली नेता हुने रहेछ, भर्खर सुने। अब केपी ओलीको सरकार कस्तो राम्रोसित अगाडि बढेको छ, तपाईँहरूले भत्ता बढाउनुको सट्टा गरिब दुखीलाई अलिकति स्याहार सुसार गर्नुपर्ने थियो कि थिएन भन्न चाहन्छु।
हामीले त गरिब दुखीको लागि पनि चाहिँ नि अब गरेका हौँ हाम्रो सरकारको पालामा। अब कतिपय कुरो छ चाहिँ भत्ता बढाएकोमा नेपालका राष्ट्रिय सेवा कर्मचारीहरूको पनि चाहिँ नि होइन तलब चाहिँ 25% वृद्धि भयो, त्यो जरुरी थियो। तर कतिपय मर्यादा कै पालन गर्ने सिलसिलामा पनि चाहिँ अब त्यो सांसद पनि त यहीँका चाहिँ होइन नागरिक हुन् यही देशका, त्यसकारणले कतिपय त चाहिँ त्यसरी पनि बढ्न गएका हुन्।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म उदयपुर नेपालबाट यास्किन देउला।
भन्नुहोस् भन्नुहोस्।
मान्यज्यू नमस्कार।
नमस्कार।
मलाई के लागिरह्यो भने अहिलेको समग्र देशको राजनीतिक हेर्दाखेरि वास्तवमा देशमा चाहिँ मियो बिनाको दाइ भयो कि क्या हो, पहिलेका राजाहरू।
हो मान्यज्यू, मियो छैन,
मियो त छ, तर चाहिँ नि अब धेरै मियो भयो, कुरो त्यही भयो।
धेरै मियो भयो कि?
अब चाहिँ घुम्दैन, गोरु अराजक हुन्छ।
मियो धेरै भएपछि त दाई घुम्दैन। हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर भन्नुहोस् त।
नमस्कार।
म सियाराम जोशी सप्तरीबाट।
सियारामजी भन्नुहोस्।
हजुर मान्यजी नमस्कार।
नमस्कार।
हजुरले भर्खर भन्नुभयो कि मधेसमा विभेद छ, वास्तवमा विभेद छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु है। अस्ति भर्खरको कुरो हो, एकजना त्यो भनौँ न असमबाट आएको है, यहाँ आएर अब यस्तै कुरा चल्यो अनि मधेसीहरूले यस्तो गरेर भन्छ कि, अनि को मधेसी भन्यो होइन, अब फेरि त्यो थारूलाई इङ्गित गरेर मधेसी भनेको रहेछ कि। अब त्यो स्वयं आफै चाहिँ असमबाट आएको रहेछ है, यहाँ बसोबास गर्दै आएको करिब करिब 5-10 वर्ष जति भयो। अब यस्तो विवाद छ। अब तपाईँको पार्टीले अनि यो तपाईँको यहाँ आएर नेपाली नागरिकता पनि दिइसकेको छ है। अब यो नागरिकता छानबिन गर्नुपर्छ, त्यो जस्तो कि अहिले मन ठाकुरले फेरि उठाइराख्नु भएको छ नि, अब यो के अरे आसामीहरूको पनि नागरिकता छानबिन गर्नुपर्छ, यो उठाउन चाहन्छु। र यसको लागि तपाईँको पार्टीले, तपाईँ स्वयंले कस्तो किसिमको योजना ल्याउनु भएको छ, यो गर्न सक्नुहुन्छ कि?
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ सियारामजी, जवाब दिनुहोस्।
फेरि एकचोटि
उहाँले चाहिँ के भन्नुभयो भने आसामबाट आएको मान्छेले 5 वर्षभित्र नागरिकता लियो र ऊ कुनै दिन मधेस गएको थियो र उसले उल्टै मधेसी भनेर ठुल्ठुला कुरा गर्यो होइन।
अनि यो
अब उहाँको सियारामजीको चिन्ता चाहिँ के हो भने देश सिङ्गो देश बचाउने हो भने त आसामबाट आउनेले पनि पहाडतिर नागरिकता लिनु भएन र उसले हामी मधेसीलाई हेप्नु भएन। मधेसमा पनि भारततिरबाट आएर नागरिकता लिएर मधेसीलाई अथवा सिङ्गो नेपाल पहाडीलाई हेप्नु भएन। यसको छानबिन तपाईँले कसरी गर्नुहुन्छ भन्नुहुन्छ?
अब यसको छानबिन त चाहिने यसको लागि सिङ्गो अब राज्य सञ्चालकहरू यसमा एकमत नभइकन चाहिने एउटा पार्टीले भनेर हुँदैन। यो त चाहिने हामीले आवाज उठाइराखेका छौँ। उहाँको भनाइ, सियारामजीको भनाइ सत्य हो। सप्तरीमै जाने तपाईँको पहाडिया शासकहरूले पञ्चायतकालमा लक्ष्यबहादुर गुरुङ अञ्चलाधीश हुँदाखेरि आसामबाट चाहिने त्यहाँ लखेटिँदा नेपाली मूलकाहरूलाई सप्तरीमै बसोबासै गराएको छ, जमिन दिएर बसोबास गराएको छ। सवाल नागरिकताको होइन, होइन त विभेद त छ नि त तपाईँको।
यो कुरोलाई त मैले त्यहीँबाट चाहिने होइन,
भनेको तपाईँ मधेसमा रहेको असमानता र विभेदलाई हटाउनका लागि जस्तासुकै कदम उठाउन तयार हुनुहुन्छ, तर देश सिद्ध्याउने अधिकार माग्ने अभियानमा तपाईँ हुनुहुन्न।
बिल्कुल छैन। म त देश सिद्धियो भनेदेखि त हामी कोही रहँदैनौँ आपसमा चाहिने यो बाटो राम्रो त्यो बाटो राम्रो भनेर चाहिने तपाईँको आपसमा त चाहिने होइन, हामी लडाइँ नै गर्दैनौँ।
माने केही दिन अगाडि मैले तपाईँको कहीँ कतै एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ तपाईँले नेपाललाई भारतमा विलय गराउने डिजाइन हुँदैछ भन्नुभएको छ।
यो बिल्कुल चाहिने तपाईँको मैले बुझे अनुसार भारतीय जनता र नेपाली जनताको बिचमा मैले अघि पनि अनुरोध गरेँ कि हाम्रो यो प्राचीन विरासतमा पाएको सम्बन्धहरू हो, खुल्ला सीमा छ, आवत जावत छ। यहाँका जनताले भारतीय जनतालाई सम्मान गर्छ, भारतीय जनताले नेपाली जनतालाई सम्मान गर्छ, तर भारतका जुन शासक वर्ग छन् उनीहरूको नेपालप्रतिको चाहिने दृष्टिकोण पवित्र छैन। आजै अहिले चाहिने तपाईँको यही नागरिकमा चाहिने तपाईँको चीनले जुन एउटा कार्गो रेल पठाएको छ त्यसमा भारतीयहरूको आपत्ति छ। किन? यही हो अहिले हातमा चाहिने यो छ नि त चाहिने तपाईँको भारतलाई चीनको चुनौती भन्ने शीर्षकमा यी कुरा लेखेको छ। यो गीत
यही कुरा हेर्नुहोस् है, समाजले त बुझ्ने कुरो भएन होइन। अब मधेसमा आफैमा अशिक्षा छ, चेतनाको कमी छ, मधेसमा मात्रै होइन पहाडमा पनि छ। नागरिकले बुझ्ने कुरो भएन, नागरिकलाई अनुकूल जहाँको पर्छ त्यही हो। अब मधेसको सीमामा भएका मान्छेलाई मधेस पारी बोर्डर पारी गयो, केही सामान ल्यायो, कति रमाइलो कति आनन्द भन्ने कुरा हुन्छ, त्यहाँ राष्ट्रियताको कुरा गौण हुन्छ। तर कम्तीमा राजनीति गर्नेले त बुझ्नु पर्यो। 10 वर्ष युद्ध हाँकेकाहरूले पनि बुझ्नु पर्यो, 70 वर्षदेखि हामी प्रजातन्त्रका लागि लडेका छौँ भन्नेले पनि बुझ्नु पर्यो। अब तपाईँहरूलाई अहिले आएर राष्ट्रियता बढी पेचिलो बनेको छ, बढी दुखीको छ, तपाईँहरूलाई पनि यो दुखी रहनु पर्यो।
म एउटा कुरो चाहिने अघि भन्दै थिएँ कि चाहिने मधेसलाई हेर्ने दृष्टिकोण भारतको त्यो मधेसीलाई उपयोग गर्ने हो आफ्नो हितको लागि, नत्र कोशी सम्झौता, कोशी योजना स्थल प्रमुख त सप्तरीमै हो, मधेसमै हो।
अनि
म सप्तरीको नागरिक हुँ, एक थोपा पानी आवश्यकता पर्यो भनेदेखि हाम्रो जमिनमा त्यहाँ चाहिने पुगेको छ, के लाभ? ब्रिटिस इन्डियाले गोर्खा भर्ती सैनिक नेपाली शासकहरूसँग गर्यो, पहाडियाको छोराछोरीहरू, पहाडिया क्षेत्री बाहुनका छोराछोरीहरू, खसहरूका जनजातिकाहरूलाई चाहिँ भारतीय सेनामा लिने, मधेसीको छोराछोरीहरूलाई किन लिने? यदि भारतीय शासकहरू मधेसीलाई साँच्चै माया गरेको हो भनेदेखि त यस्तो विभेद त गर्न हुँदैन थियो नि त, कारण मधेसी पनि नेपालका नागरिक हुन्, यसरी बुझ्नुपर्छ। त्यसकारणले उहाँ त्यहाँका शासकहरूको चाहिने दृष्टिकोण चाहिने
मधेसमाथि अझ घिनलाग्दो छ।
घिनलाग्दो छ।
जस्तो अब कि यही गत वर्षकै तिलाठीकै कुरा ल्याउँ होइन, त्यहाँ कुनै एउटा पहाडको मान्छेलाई कुट्या त होइन।
मधेसी लिउँ होइन,
अब यो कुरा बुझ्नु पर्यो नेतृत्वले, कम्तीमा मधेसका नागरिकले पनि अझ बुझ्न झन् बढी पर्यो।
बिल्कुल बुझ्नु पर्यो
मधेसमा देश रह्यो, सिङ्गो मुलुक रह्यो भने मधेसबाट नेतृत्व जन्मने हो।
हो।
अब लगभग अशिक्षा अथवा अशिक्षित निरक्षर सिङ्गो समाज छ भन्ने छैन, कहीँ कतै छ, त्यसलाई बिस्तारै मेटाउने काम राज्यले गर्ला। माने जो अब अन्त्यमा कस्तो देख्नुहुन्छ मुलुक?
म चाहिँ नि अब आशावादी हुँ, तर अब निकै चाहिँ नि कठिन देखिरहेको छु। नेपालको अस्तित्व जोगाउनको लागि
सिंहदरबारमा पुगिसकेपछि राजनीति चाहिँ व्यापारमा परिणत हुन्छ।
हुन्छ हुन्छ, त्यही भइरहेकै छ।
यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा चाहिने विचार चाहिने अब सिङ्गो नेपाली जनताको बिचमा चाहिने पुर्याइदिने अब जुन यहाँहरूको प्रति धन्यवाद छ त्यसको लागि।
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले सप्तरीका एमाले सांसद एवं एमालेका स्थायी समिति सदस्य सत्यनारायण मण्डलसँग छलफल गर्यौं।
कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई अनिस शाक्य अनि अमिश शाक्यका साथमा ठाकुर बेलबा, अमिश मानन्दरका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।